नुवाकोटको हेलिकप्टर दुर्घटना अन्तिम समयमा यस्तो भएको रहेछ। नुवाकोटको शिवपुरी गाउँपालिकामा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा पर्दा 5 जनाको ज्यान गएको छ। दुर्घटनामा ज्यान गुमाउने मध्ये 4 जना चिनिया नागरिक रहेका छन् भने पाइलट चाहिँ नेपाली नागरिक रहेको बागमती प्रदेश प्रहरी प्रमुख डीआईजी विष्णु कुमार केसीले जानकारी गराएका छन्। उनका अनुसार ज्यान गुमाउनेमा चिनिया नागरिक जुतड ताङ, जेइली सियादवी, जिक्विङ सी र क्याप्टेन के मल्ल रहेका छन्। केसीका अनुसार ज्यान गुमाउने मध्ये वी बाहेक अरू सबै चिनिया नागरिक हुन्। रसुवाको स्याफ्रुबेसीका लागि काठमाडौँबाट उडेको एयर डाइनेस्ट्रीको हेलिकप्टर बुधबार दिउँसो दुर्घटनामा परेको थियो। लगत्तै घटनास्थल पुगेको प्रहरीको टोलीले 5 जनाको शव निकालेको थियो। बुधबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1:45 उडेको एयर डाइनेस्टीको 9N AZD हेलिकप्टर काठमाडौँ नजिकै दुर्घटनामा पर्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँबाट उडेको 3 मिनेटमै हेलिकप्टर काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भएको थियो। यो हेलिकप्टर रसुवाको स्याफ्रोबेसी उडेको थियो, जसको उडान दूरी काठमाडौँबाट 15 देखि 20 मिनेट हाराहारी मात्रै हो। तर काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भएको झन्डै 45 मिनेटपछि मात्र काठमाडौँबाट प्रभु एयरलाइन्सको अर्को हेलिकप्टर खोजीका लागि उडाइएको पाइएको छ। सामान्यतया हेलिकप्टर वा जहाज हराएको खबर आउनासाथ त्यसको केही मिनेटमै खोजीका लागि हेलिकप्टर पठाउनु पर्नेमा यसपटक अस्वाभाविक ढिलाइ गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झा भने यसबीचमा कम्पनीसँग सोधपुछ गर्ने, जानकारी लिने लगायतका काम भएको बताएका छन्। पहाडहरूका खोँचमा उड्दा कुनै बेला कम्युनिकेसन राम्रो सम्पर्क हुँदैन, त्यसकारण केही समय पर्खिने काम समेत हुन्छ। आपतकालीन अवस्थामा हेलिकप्टरले अनुकूल स्थान पहिल्याएर अवतरण गराउन पनि सक्ने भएकाले तत्काल दुर्घटनाको निर्णयमा नपुगिएको उनको भनाइ छ। सामान्यतया जहाजहरू दुर्घटनामा परी जमिनमा ठोकिएको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित खोज तथा उद्धार समन्वय केन्द्रमा स्वचालित संयन्त्रमा सूचना समेत आउनुपर्छ, जसलाई इमर्जेन्सी लिकेटर ट्रान्समिटर ELT locate समेत गर्छ। यसले जहाजको अन्तिम लोकेसन पत्ता लगाएर खोजी तथा उद्धारमा सहयोग पुग्छ। तर केन्द्रलाई चुस्त बनाउन नसक्दा काठमाडौँको नजिकै भएको दुर्घटनामा समेत प्राधिकरण र विमानस्थल लामो समयसम्म बेखबर जस्तै देखिएको छ। 2 वर्ष अगाडि जोमसोम उडेको तारा एयरको जहाज दुर्घटनास्थल ELTले देखाएकै स्थानमा भेटिएको थियो। विमानस्थल व्यवस्थापनको दावी अनुसार जहाज सम्पर्कमा आउँछ कि भन्दै कुर्ने अवधिलाई 5 मिनेट वा 10 मिनेट मात्र दिँदा पनि उद्धार र खोजीमा अर्को जहाज उडाउन किन 45 मिनेटसम्म ढिलाइ भयो भन्ने विषयले नियामक निकाय तथा उद्धारमा खटिने संयन्त्रमाथि प्रश्न खडा भएको छ। हवाई उडानमा जहाज सम्पर्कविहीन भएको 5 मिनेटसम्मको समयलाई अलर्ट फेज भनिन्छ। यस समयमा सबै उद्धार संयन्त्रलाई सूचना पठाएर सचेत बनाउने काम गरिन्छ। 5 मिनेटसम्म पनि जहाज सम्पर्कमा आएन भने खोजीमा खटिहाल्नुपर्छ। नुवाकोटको सूर्यचौर भन्ने स्थान काठमाडौँ विमानस्थल नजिकै पर्छ। 2 साता अगाडि काठमाडौँ विमानस्थलकै डिलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटना र ठूलो मानवीय क्षतिपछि बुधबारको दुर्घटनाले आपतकालीन तत्परतामा नेपालको असक्षमता उजागर गरेको छ। बुधबार भएको एयर डाइनेस्टीको जहाज दुर्घटना नेपाली आकाशमा भएको 41औं ठूलो दुर्घटना हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पछिल्लो दुर्घटना 27 असोज 2080 का दिन मनाङ एयरको भएको थियो। सो दुर्घटना सोलुखुम्बुको लोबुचेमा दुर्घटनाग्रस्त भएको थियो। नेपालमा पहिलो हेलिकप्टर दुर्घटना 27 डिसेम्बर 1979मा भएको थियो। भिभिआइपी उडानको हेलिकप्टर लाङटाङमा दुर्घटनामा पर्दा 6 जनाको मृत्यु भएको थियो। हेलिकप्टर दुर्घटनामा सबैभन्दा ठूलो मानवीय क्षति 23 सेप्टेम्बर 2006मा ताप्लेजुङमा भएको थियो। सो दुर्घटनामा 24 जनाको ज्यान गएको थियो। 2 साताको बीचमा भएको दुई ठूलो हवाई दुर्घटनापछि पनि सरकारले गम्भीरतापूर्वक एक्सन लिन सकेन। एकातर्फ अनाहकमा यात्रुले ज्यान गुमाउनु र अर्कोतर्फ कन्ट्री इमेज धुमिल हुँदा समेत सरकारले कर्मकाण्डी आयोगमा अल्झिन पुग्यो।
दुर्घटनापछि बुधबार बसेको मन्त्री परिषद बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा जाँचबुझ आयोग पनि बनाएको छ, जसमा विष्णु बस्नेत र तनुजा पोखरेल सदस्य तोकिएका छन्। आयोगलाई 30 दिनको समय दिइएको छ। पटके आयोग गठन गरी यति छोटो समयमा दुर्घटनाको ठोस कारण पत्ता लगाउन दिने प्रवृत्तिको लामो समयदेखि आलोचना हुँदै आएको छ। तर दुर्घटना छानबिनमा अविच्छिन्न रूपमा काम गर्ने गरी सरकारले स्थायी संयन्त्र बनाउने गरी कानुनी तत्परता लिन सकेको छैन। हेलिकप्टर दुर्घटनाका शव काठमाडौँ ल्याइएको छ। बुधबार दिउँसो 1:54 जाँदा त्रिभुवन विमानस्थलबाट रसुवाको सेफ्रोबेसीका लागि उडान भरेको हेलिकप्टर दिउँसो 2:14 जाँदा नुवाकोटको शिवपुरी गाउँपालिका 7 स्थित सूर्यचौर र गर्जे भन्ज्याङको बीचमा दुर्घटनाग्रस्त हुँदा पाइलट अरुण मल्ल सहित 4 चिनिया नागरिकको मृत्यु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार मृत्यु हुने पाइलट मल्ल र चिनिया नागरिकहरूको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल काठमाडौँ ल्याइसकिएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार हेलिकप्टर रुखमा ठोक्किएर आगो लाग्दै झरेको थियो।